हेलो साथी हो, good morning, happy nice day। आज चाहिँ म के अरे एउटा आमा हुनुहुन्छ, मेरो छिमेकी दिदीको आमा, उहाँलाई चाहिँ क्यान्सर पीडितको बिरामी पनि हो। उहाँको चाहिँ इच्छा एकदम मेरो भिडियो हेरेर सिस्नु र के अरे मकैको ढेँडो खाने एकदम इच्छा थियो आमाको। पहिल्यै 1-2 महिना अगाडि नै भन्नुभएको। म आफ्नै काम व्यस्तताले गरेर मैले आमाको त्यो इच्छा पुरा गर्न सकेको थिएन। नगरे पनि म दिनरात सम्झिरहेको थियो मेरो त्यो आमाको इच्छा कसरी पुरा गर्ने भनेर। त्यही भएर आज चाहिँ मैले आमाको लागि सिस्नु बनाइसक्यो, मकैको ढेँडो ओढाल्दैछ। म आज आमालाई लगेर मकैको ढेँडो सिस्नु खुवाउँछु। प्लिज सबै आमा जस्तो आमा भए पनि आमा भनेको आमै हो। सबैले अर्काको आमालाई पनि आफ्नो आमा जस्तो सोचेर माया गर्नुपर्छ होइन। मलाई चाहिँ त्यस्तो लाग्छ, जिन्दगी केही छैन, आज बोलिरहेको छ, भोलि कतिखेर के हुन्छ केही छैन, किन रिस डाहा ईर्ष्या गर्नु होइन। सक्छ अरूलाई खुसी दिनु, सक्दैन अरूलाई टेन्सन पनि नदिने। मलाई त लाग्छ आफ्नो कारणले कोही पनि टेन्सन नहोस्, कोही पनि पीडित नहोस्, सक्छ भने सबैलाई खुसी दिनु। त्यसैले आमाको लागि मकैको ढिँडो ओढाल्दैछ। म अब लगेर अहिले आमालाई खुवाउँछु। म तपाईँहरूलाई आमालाई ढिँडो खुवाएको भिडियो पनि देखाउँछु, कतिको खुसी हुन्छ आमा, रुनु पनि हुन्छ। म गइरहेको छु आमालाई कहिलेकाहीँ भेट्न। त्यही भएर मलाई चाहिँ के लाग्छ भनेपछि कसैलाई धर्म गर्नु छ भने मन्दिरै गएर भगवान्लाई नै पुज्नुपर्छ भन्ने चाहिँ छैन कि हामीले कसै दीन दुखी अब कसै पीडितहरूलाई गएर एक वचन बोल्नु, आफूले खान नसकेको अब कुनै हुन्छ नि मान्छेले कति फालिरहेको हुन्छ के हुन्छ त्यसलाई नै म्यानेज। जिन्दगी केही छैन साथी हो, ह्याप्पी हुनुपर्छ। मेरो भिडियो मन पर्यो भने तपाईँहरूलाई प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु। गर्नै पर्छ भन्ने पनि छैन, सबैले सबैलाई मन पराउँछ भन्ने पनि छैन। त्यही कारणले गर्दा आफूलाई जे गर्दा खुसी लाग्छ त्यही काम गर्नु, कसैको रिस डाहा नगर्नु। जिन्दगी केही छैन, आज यसरी बोलिरहेको छ, भोलि कतिखेर के हुन्छ कसैलाई पनि थाहा छैन। त्यसैले कसैको रिस डाहा ईर्ष्या गरेर हुनेवाला के पनि छैन। त्यही भएर कसरी हुन्छ आफू पनि खुसी हुने, आफूलाई नै खुसी दिने। खुसी हुनलाई महलमै बस्नुपर्छ भन्ने छैन। यदि आफू खुसी छ, आफू खुसी हुनु छ, आफ्नो फ्यामिली खुसी छ भने सानो झुप्रोमा बसेर खोलेको खोले बनाएर खाए पनि स्वर्ग जस्तो लाग्छ क्या आफूलाई। त्यही भएर जे छ त्यसमै खुसी हुने कोसिस गर्नु। जिन्दगीमा भने जस्तो सोचे जस्तो लाइफमा कसैको पनि हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ। हामीले त हेर्छ मलाई मात्रै टेन्सन होला, अरू कसैले पनि टेन्सन छैन होला सोच्छ नि त हामीले चाहिँ होइन। त्यही कारणले गर्दा मलाई चाहिँ त्यस्तो लाग्दैन। सबैलाई भगवान्ले मिलाएर नै दिएको हुन्छ कि म यो गर्छु त्यो गर्छु भन्नुको सट्टा म यो गर्छु, कसैको पनि चित्त दुखाउँदिनँ, सबैले खुसी दिने कोसिस गर्छु भनेर सोच्नुपर्छ, खुसी त्यतिकै मिल्छ। त्यही भएर म पनि आमालाई ढेँडो बनाउँदैछु, नै त त्यो आमालाई यसरी बनाएर लगेर दिनुपर्ने के थियो त होइन। कहाँको आमा हो मैले देखेको नि थिएन, चिनेको नि थिएन। ठिक छ, मेरो आमा टाढा छ, नजिकमा हुनुहुन्छ आमा, बिचरा बिरामी आमा, उसलाई हेल्प गर्दा, उसँग गएर म एकछिन गफ गर्दा ऊ आमा खुसी हुन्छ भने मेरो मन पनि त खुसी हुन्छ नि। त्यही भएर अब यस्तै हो। त्यही भएर जिन्दगीमा नि आमाको लागि मकैको ढेँडो रेडी भइसक्यो। सिस्नु खानु मन लाग्यो भनेर ए सिस्नु पनि रेडी भइसकेको छ। म अब आमालाई लगेर सरप्राइज दिन्छु। ऊ अस्तिदेखि मकैको ढेँडो र सिस्नु खाने इच्छा थियो, मैले पनि पुरा गर्न सकेको थिएन, आज चाहिँ पुरा गर्छु। मलाई पनि एकदम कस्तो तुलबुल तुलबुल भइरहेको थियो होइन। छोरीलाई चाहिँ भनेको छ, आमालाई भनेको छैन। एकैचोटि सरप्राइज दिन जान्छु, हेर्दै गर्नुहोस् ल तपाईँहरूले मेरो भिडियो। आमाको लागि मैले ढेँडो रेडी गरिसक्यो। आमाले यति धेरै त खानुहुन्न, बिरामी हो बिचरा, मनको तिर्सना मात्रै होला। त्यही भएर पनिर, काँक्रो, सिस्नु, साग मात्रै राखिदिएको छ, अचार के पनि राखेको छैन बिरामी आमा भनेर। यति धेरै ढेँडो त खानुहुन्न आमाले, तैपनि उहाँको छोरीले पनि खानुहुन्छ कि भनेर चाहिँ मैले राखेको यसमा। म जाँदैछु अब आमाकोमा। म यहाँ त्यो बुढी आमा मम छ नि, खाना दिएर आउँछु ल। Hello hello hello. यो आमाको छोरीको घर हो, आमाको घर त धादिङ कता हो, कुकुर।
ढेँडो आयो ढेँडो। हँ?
पर्खे पर्खे गरेँ।
पर्खेको पर्खै गरेको बिचरा, कतिखेर आउँछ भनेर। दि यो हटाइदिनु त। ल, मैले कति धेरै ढेँडो ल्याइदिएछु, यो टुलमा राखिदिउँ न। भित्तातिर आडेस लगाएर खानुहुन्छ कि के?
त्यसरी यहाँ खुट्टा झुन्डाएर खान्छन्।
ल, आमालाई मैले ढेँडो ल्याइदिएछु। आया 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 यो सबै आमाले खानुहुन्न दि, तपाईँ पनि खान्छ कि भनेर ल्याइदिएछु कि, थोरै खानु न। अँ, हालेर खानु त।
होइन, लिएर जाने यता।
कहाँ?
घर यो प्लेट।
होइन, म त जान्छु, तपाईँ हाल्नु, आमालाई चाहिँ थोरै दिनु न।
हजुरले मेरो नाउँ गरेर तपाईँको कसलाई फोन गर्नुहोस् हुन्छ नि।
हँ? ल, आमालाई थोरै दिनु। मैले अचार ल्याइनँ कि, हजुर पनि खानुहुन्थ्यो कि होइन, अलिक साह्रो भयो कि हो। आमाले धेरै खानु, तपाईँ हाल्नु आधा अनि आमालाई दिनु त। चम्चा छैन, त्यो बोर्डको समातेर आधा हाल्नु न।
सिस्नो जहिले पनि सिस्नो कस्तो लुचो बनाएर है सिस्नो त।
होइन होइन, मलाई पनि कस्तो आमालाई दिउँला भन्दा भन्दा म काममा बिजी भयो कि आमा। म बिचमा आएर तपाईँले यसरी खुवाउन नपाइकन यदि तपाईँ केही नहोस् हुन त, तपाईँ केही भइहालेको भए पनि मलाई खुसी हुन्थेन नि त। आमालाई यसरी खुवाउने भनेको थियो, मैले खुवाउनु पाइनँ बिचारा, आमा यस्तो भयो भनेर म नमरुन्जेलसम्म मलाई नि तुलबुल तुलबुल हुन्थ्यो नि त आमा।
धन्यवाद।
धन्यवाद त्यस्तो सोच्नु हुँदैन नि, त्यस्तो रुने होइन, झन् म तपाईँको लागि झन् आमामै। अनि तपाईँ
नआइदिन्छु म त।
ए सोधे सोधे।
म सधैँ आउँछ नि, अस्ति त बिजी भएर नआएको हो नि त आमा, अस्ति मैता गएको थियो म।
उता आमालाई खुवाउन गयो।
अनि तपाईँलाई राम्रो कपडा ल्याइदिने सोच पनि गरेछु मैले। अब के लाउनु मन छ? हँ?
नानी।
खानु दि, खानु त तपाईँ। खानु आमा, खानु।
आइज ढेँडो ऊ खान आइज।
चपाउनु, त्यो चपाउन नि मिल्छ, आफै खान सक्नुहुन्छ?
सक्छ नि त्यही।
एक बाँचेको हजुरले।
ल ल ल ल, खानुहोस् खानुहोस्।
त्यो औषधि ल्याइदिन्छ, सक्छ तपाईँले?
खानु त
कहाँ?
बाबु मोबाइल हेर्दैछ। ल, तात तातो खानु। मैले खाएर फेरि तपाईँले तात तातो ओढालेर ल्याइदिएको नि आमा। अब त म मरे पनि म पनि ढुक्क हुन्छ नि त, तपाईँले त खुवायो भन्ने मेरो इच्छा थियो नि त। म अस्ति लमजुङ आमाकोमा जाँदा पनि तपाईँलाई सम्झिरहेको, बिचरा आमालाई यसरी खाने भनेको थियो, यति खुवाएर आएको भए पनि हुन्थ्यो सोचिरहेको। मिठो छ आमा?
मिठो छ।
ल, मिठो मानेर खानु है। अनि तपाईँलाई केही खानु मन लाग्यो भने छोरीलाई भने नि हुन्छ क्या, अनि दिदीले मलाई भन्छ नि त। ल गुड। चम्चाले खाने?
चम्चा।
ल ल ल ल ल, खानु त पनि तातो त दाइले नै खान्थ्यो बिचरा। मैले अलि ढिलो भयो क्या ओढाल्दा ओढाल्दा, त्यो बाबुलाई खाना दिन लगाएको, अलिक गिलो गिलो गर्न लाग्थ्यो, राख्दा राख्दा साह्रो भइहाल्दो रहेछ क्या यो।
एकजना
होइन, आज त आमालाई मेरो अस्तिदेखि दिने इच्छा थियो नि त बिचरा, अस्ति नैदेखि खाने भनेको। बिचरा हेर्नुहोस् त, आमाले कस्तो मिठो मानेर खानुभयो। हेर्नु साथी हो, यस्तो बुढी आमाहरूलाई माया गर्नुपर्छ। आमा भनेको सबैको आमा होइन त आमा? तपाईँ पनि मेरो आमा जस्तो हो। भोलि पर्सि म नि तपाईँ जस्तै बुढी हुन्छ होइन, एक दिन सबै मर्नुपर्छ होइन। अनि आमा भनेको सबैलाई आफ्नै आमा जस्तो सोचेर यसरी माया गर्नुपर्छ। कति खुसी भयो हेर्नु त।
म त यस्तो हुन्छ भने थाहा थिएन।
अनि कसलाई थाहा हुन्छ त यस्तो हुन्छ भनेर? कसैलाई नै थाहा छैन भोलि को के हुन्छ कस्तो हुन्छ। खानु खानु, तपाईँ खानु त, चिसो हुन्छ, तपाईँ नबोलिकन खानुहोस् है। अनि पछि गफ गरौँला, नरुने, खुसी भएर खानु। छोरीले यसरी पालिरहेको छ घरमा, म नि आइहाल्छु छिनछिनमा। त्यही भएर साथी हो, धर्म गर्नलाई मन्दिर नै जानुपर्छ भन्ने छैन। यस्तो आमाहरूलाई माया गर्नु, कहिले कहिले पैसा धेरै भयो भने वृद्धाश्रममा अनाथालयमा गएर यसरी खुसी बाँड्नु, खुसी हुनु। कति खुसी भयो मेरो आमा यहाँ। ल, अब कसैलाई सहयोग गर्नु मन छ, धर्म गर्नु छ भने यस्तो आमाहरूलाई सहयोग गर्नुहोस्। मिठो छ आमा?
मिठो।
ल ल, खानु, बिस्तारै खानु है, अनि पछि गफ गरौँ ल। ल।
बसे हेरेको।
नानीले ढेँडो ल्याउँछ भनेर हेर्नुभयो आमा बिचरा। म त तपाईँ ढिलो खान्छ होला भनेर ढिलो ल्याइदिएको नि त।
के अरे 9 बजे नै खाने दिन गरेको कि मैले।
अँ।
एउटा एक फुट बिस्कुट खान्छन्, कोही बेला भाला खान्छन्, नभए
खै म खोलिदिन्छु।
खान्नन् भन्छन्।
मिठो भयो? मिठो?
मिठो।
खै म पुछिदिन्छु। ल ल, खानु मन लाग्यो भने म नभेटे पनि तपाईँको छोरीलाई भन्नु के, दिदीलाई। दिदीले आएर भन्छ नि त, अनि म यति ओढालेर ल्याइदिउँला।
फोन नम्बर छोडिदिनु न।
फोन नम्बर? फोन नम्बर छोड्नु पर्दैन।
किन फोन
नआएको म त।
नआएर?
अहिले त कोही आएन मलाई बोलाउन भन्छन्।
ल म एक दुई दिन
झ्याउलाउँछ होला नि त, कोही आएन भनेर उ होला नि त।
बिचरा एक दुई दिन बिराएर आउँला है म बोलाउन है। म अफिस जानुपर्छ नि त, त्यही भएर हो क्या, नै त म त
अफिस जानुपर्छ बाबु र पकाएर खुवाउनु पर्यो।
अफिस जानुपर्छ, त्यत्रो घर सफा गर्नुपर्छ।
भान्डालाई
म हेरी पर्दैन, म हेरिराखेको थियो तपाईँलाई। अफिस गए पनि तपाईँ ऊ त्यहाँ बसिरहेको थियो नि त, अनि म हेर्थेँ यस्तो आमालाई बसिरहेको रहेछ भन्थेँ कि म चाहिँ नबोलाए पनि स्कुटीबाट यस्तोरी लुकेर हेर्थेँ कि म। तपाईँलाई के खानु मन लागेको छ भन्नु त, मनबाट हुन्छ नि, मलाई यस्तो खानु पाए पनि हुन्थ्यो।
खानु मन लाग्यो, के पनि लागेन।
के पनि खानु
हजुरलाई देख्नु पाए।
मलाई देख्नु पाए खुसी हुन्छ हो। ल त्यसो भए म दिनको नभ्याइ नि 2-3 दिनमा बोलाउन आउँछु ल। होइन हुन्छ नि त, एउटा मनमा के चाहिँ खानु मन लागेको छ भनेको के म ल्याइदिन्छु भने नि। अब जस्तै फलफुलमा तपाईँ केरा खान सक्नुहुन्छ, अङ्गुर सक्छ, स्याउ सक्दैन। के चाहिँ खानु मन छ भन्नु त?
मेरो बेखा छुट्याइदिनुहोस् न, त्यही त हुन्छ।
रुनुहुन्न नि त तपाईँ, रोयो भने त झन् टेन्सन हुन्छ नि। ऊ छोरी छ, नातिनी छ, म आउँछु कहिले कहिले।
अलि बेथा मलाई बेथा यही म हिँड्न सकिनँ भन्छ।
बाई।
के खानु मन लाग्यो भन्नु?
अँ, के खानु मन लाग्छ भन्नु, म ल्याइदिउँला।
केरा खानु मन लाग्यो हो, केरा र अङ्गुर। हाँस्यो नि त।
हो?
हाँस्यो मुसुक्क।
केरा र अङ्गुर खानु मन लाग्छ? म भोलि लिएर आउँछु ल अफिसबाट आउँदा है आमा। अरू के खानु मन लाग्छ भन्नु, म फुर्सद भयो भने आउँछु है। नरोइकन बस्ने ल, ह्याप्पी भएर अब नुहाउने।
केरा र
त्यो मनमा धेरै टेन्सन लिनु हुँदैन के है, राम्रो सोच्नुपर्छ।
मनमा कुरा के लाग्यो?
एक दिन त सबैजना मर्ने त हो नि आमा, ढिलो चाँडो मात्रै हो। खुसी भएर बस्नुपर्छ है।
मैले हराम पारिदिनु तपाईँको जेठालाई भनेर।
ल ल ल ल, म दाईलाई भनेर एक दिन लिएर आउँछु, नै त दाईले जानु भनिदिन्छु है। म जान्छु ल अहिले है। ल बाई, जान्छु है बाबु एक।
हस्।
ल छोरा, मोबाइल हेर्नु पाएपछि त मेरो छोरा न आमाको याद आउँछ होइन? होइन? ल साथी हो, म आमालाई ढेँडो खुवाएर आइसक्यो। यस्तै रहेछ जिन्दगी, के गर्नु। कस्तो राम्रो भयो मेरो यो फुल। छोरा पानी खानुहोस् ल। ल साथी हो, जिन्दगी यस्तै छ, कोही खुसी छैन लाइफमा, त्यही भएर